सञ्चालक ज्ञानेन्द्र साईजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निःशुल्क कोभिड एम्बुलेन्स सेवामा रु 50,000 को पिपी दिएर हामीलाई सहयोग गर्नुभएको क्यान्सर विजेता हुनुहुन्छ उहाँ भरतपुरबाट नन्दलाल बराल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू र समाजसेवी सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि म आफआफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै पत्रकार बन्धुज्यूहरूलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। मैले अघि नै उद्घोष गरेँ, यो निःशुल्क कोभिड-19 एम्बुलेन्स सेवा विश्व समुदायलाई नै त्रसित पार्दै आएको समयमा हामीले एउटा आकस्मिक कार्यक्रम बनायौँ। यसरी हामीलाई यो निःशुल्क एम्बुलेन्स सेवामा आर्थिक रूपमा र केही स्वास्थ्य सामग्रीहरू दिएर सहयोग गर्नुभएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र सङ्घ संस्थालाई हामी आजको यो समापन तथा सम्मान कार्यक्रम गर्दै रहँदा यहाँहरू सबैमा फेरि पनि कृतज्ञता व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ र यहाँहरू सबैले गर्ने यो सामाजिक दायित्वलाई अझै अझै सक्रिय बनाएर अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना सहित यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना यो सेवा समितिले व्यक्त गर्दछौँ।
यसलाई परिवर्तन गर्दा साना साना कुराहरू पनि ठुलो परिवर्तन आउँदो रहेछ भन्ने कुरा मलाई अनुभूति हुन्छ। हाम्रो अस्पतालको दुईटा एम्बुलेन्स थियो, दुईटा एम्बुलेन्सलाई हामीले सञ्चालन गऱ्यौँ र हामीले कोअर्डिनेसन गऱ्यौँ, सबै साथीहरू मिलेर कोअर्डिनेसन गऱ्यौँ। हाम्रो सर्वेन्द्र खनाल आइजी साहबको अध्यक्षतामा त्यो कोभिडको निःशुल्क एम्बुलेन्सको एउटा कमिटी बन्यो जसमा सबै साथीहरू हुनुहुन्थ्यो। ती साथीहरू मिलेर हरेक ठाउँमा कोअर्डिनेसन गर्यो। कोअर्डिनेसन गर्दाखेरि हामीले नै 16, 17 झन्डै झन्डै 20वटा एम्बुलेन्स जति पुर्याउन हामी सक्षम भयौँ। सामान्यतया चलेकै रहेनछन् एम्बुलेन्स, ड्राइभरै रहेनछ कति ठाउँमा, सरकारी एम्बुलेन्सहरूको पनि त्यो दुर्दशा रहेछ भने सामान्य कुरा मैले के भने एउटा मान्छेले, हामी झन् झन्डै हामी जस्ता मान्छेले पनि 150-200 बेडको आइसोलेसन सेन्टर विथ अक्सिजन व्यवस्थापन गर्न सक्ने अवस्था सिर्जना भयो। अब केही हदसम्म हामीले अक्सिजन लेभल पनि तयार गर्न अक्सिजन पनि दिन सक्ने अवस्था रह्यो। भन्दाखेरि मैले के भन्न खोजेको कुरा भने यसमा खालि जोडेको कुरा मात्रै के भने एउटा मान्छेले चाह्यो भने जुनसुकै कुराहरू पनि असम्भव हुँदो रहेनछ। सम्भावना हरेक चिजमा हुँदो रहेछ। त्यसको लागि के गर्नुपर्ने रहेछ भने तपाईँहरूको बशर्ते परिवर्तनको लागि कसले हिँड्ने भन्ने मात्रै छ। हामीलाई डर लाग्छ। हामीलाई अहिले भन्नु न, अहिले चन्द्रमामा मङ्गल ग्रहमा राष्ट्रपति खाली छ, राष्ट्रपति खाली छ जाउँ भनेर कसैले तपाईँलाई बाहिरको मान्छेले आयो भने कतिजना जानुहुन्छ मलाई हात उठाउनुहोस् त। अब राष्ट्रपति सबैलाई डर लाग्छ, साँच्चै राष्ट्रपति खाली हो, तर अब के हो के हो, यहाँ त साथीभाइसँग बसिया छ, बाबाआमासँग बसिया छ, बाँचिया छ होइन, त्यहाँ गएपछि मरिने पो हो कि लाने हो कि नलाने हो कि होइन। हामीसँग धेरै क्वेसन्सहरू आउँछन्, हामी जान सहजै मान्दैनौँ, हामी जाँदैनौँ, किनभने हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीलाई थाहा भएको भए यहाँको राष्ट्रपति जानु बनाउँछु भन्यो भने त तपाईँ घुर्र गइहाल्नुहुन्छ। यहाँको राष्ट्रपति बनाउनलाई चाहिँ तपाईँले ल जाउँ भन्नुभयो भने जानुहुन्न, केही बनाउनु पनि जानुहुन्छ, तपाईँलाई सहज लाग्छ भने अर्को ठाउँको चिजहरू चाहिँ ती अप्ठ्यारा हुन्, हामीले नदेखेका कुरा, हामीलाई थाहा नभएका कुरा हुन्। त्यस कारणले त्यो थाहा नभएको कुरामा हामीलाई के लाग्छ भने एक प्रकारको डर, एक प्रकारको त्रास, एउटा हामी त्यसमा हेजिटेसन्स, ती कुराहरू लाग्छ। हो, हरेक नयाँ चिजहरू जब हामी गर्न सुरु गर्छौँ, हरेक नयाँ चिजमा डर लाग्छ। कहिलेकाहीँ भन्नु न, तपाईँ सधैँ एक बाटो हिँडिरहनु भएको छ, अर्को बाटो हिँड्नु भने डर लाग्छ, अप्ठ्यारो लाग्छ। त्यो बाटो कस्तो छ कस्तो छ थाहा नै छैन हामी। ए बाबा, एकखेप हिँडेर त हेर्नुहोस्, एकखेप खुट्टा उठाएर त हेर्नुहोस्, एकखेप परिवर्तन गरेर हेर्नुहोस्, आफैलाई परिवर्तन गरेर हेर्नुहोस्। हामी त कस्तो छौँ भने परिवर्तन पनि अर्कालाई मात्रै गरोस् भन्छौँ क्या, त्यही मात्रै परिवर्तन होस्। मैले अघि नै भने नि, छोरोले कमाएको, एउटा छोरोले कमाएको, कसै न कसैको त छोरै हो नि त्यो, एउटा छोरोले कमाएको घुस हुने, एउटा छोरोले कमाएको चाहिँ कमाएकै हुने क्या। त्यो नेचुरल प्रोसेसमा हामीले हेर्ने प्रक्रिया, होइन? त्यस कारणले गर्दाखेरि हामीले आफूलाई परिवर्तन, हामी अर्कालाई परिवर्तन होइन, यदि हामीबाटै सुरु गर्नुपर्दछ, युवाहरूबाटै सुरु गर्नुपर्दछ। यदि हामीले गऱ्यौँ भने हुन त संसारमा परिवर्तन युवाहरूले नै गर्नुभयो। युवाहरूले विभिन्न परिवर्तन, संसारको जति पनि परिवर्तन, नेपालकै परिवर्तन पनि, तर ती परिवर्तनको साथसाथ हामीले राजनीतिक परिवर्तन मात्रै गऱ्यौँ, अरूमा हाम्रो कुनै मतलब भाग नै भएन भन्छु म यसलाई, भाग लिनै सकेन युवाहरूले। किनभने अबको युग, यो डेमोक्रेटिक प्याटर्न्समा अबको युगमा जुन छ, तपाईँहरूले गर्नुपर्ने परिवर्तन के त भन्दाखेरि समाज विकास, समाज रूपान्तरण, यो विकासमा चाहिँ हाम्रो खोइ सहभागिता कति पर्सेन्ट युवाहरू छन्? सबै बुढा 70 वर्षका नआएका, पहिले पहिले भन्थ्यो ती चाहिँ के छ भने ती बुढाहरूलाई वृद्धाश्रममा राख्नुपर्ने अथवा ती बुढाहरूलाई के छ भने एउटा के छ भने एक्सपिरियन्स अनुभवीको नातामा सल्लाहकार राख्नुपर्नेमा उहाँहरू नै सकि नसकी उहाँहरू गर्नुभएको छ, उहाँहरूले नै गर्नुहुन्छ भनेर युवाहरूले नै भोट हालिरहनु भएको छ, युवाहरूले नै त्यसलाई सहयोग गर्नुभएको छ, युवाहरूले नै त्यसलाई प्रोत्साहन दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले परिवर्तन, हाम्रा बानीहरू परिवर्तन गर्नु जरुरी छ। पहिलो कुरा त यदि हामी देश बनाउँछौँ भने पहिलो कुरा तिन चारवटा कुराहरू मैले चाहिँ परिवर्तनै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यति मात्रै म कुरा राख्छु र अरू कुरा हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ यहाँ, उहाँले लिडरसिप लिनुभएको यो अभियान एउटा चाहिँ राम्रो ठाउँमा राम्रो इमेजका साथ सम्पन्न भएको छ र उहाँको लिडरसिपलाई, उहाँको यो डाइनामिक एउटा चाहिँ अप्रोचलाई र उहाँको सक्सेस, उहाँको चाहिँ आफ्नो के अरे राज्यलाई सेवा गर्ने क्रममा उच्च तहमा बसिकन उहाँले जुन किसिमको चाहिँ आफ्नो दक्षता देखाउनु भएको थियो, त्यो दक्षता यो अभियानलाई पनि देखाउन सक्नु भएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु।
त्यो काम गर्ने, त्यो धर्म गर्ने, त्यो मानवीय सेवा प्रदान गर्ने यी सबै पात्रहरू र प्रतिनिधि पात्रहरूको उपस्थितिमा यो आजको कार्यक्रम जुन सम्मान कार्यक्रम छ, यो सम्मान कार्यक्रम सँगसँगै जुन गतिमा हामीले पेन्डेमिकको अवस्थामा यो कोभिड-19लाई परास्त गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मानवको शरीरलाई जोगाउने सन्दर्भमा जति पनि कामहरू गरे, ती कामहरूको अब सान्दर्भिकता अलिक कम हुँदै गएको र यसलाई चाहिँ समापन पनि गर्न सान्दर्भिक हुन्छ भन्ने हेरेर आज समापन कार्यक्रम हुँदैछ। त्यसको एकैछिन राख्नु होला, धेरै बेर गर्ने छैन, किनभने अब यो अरू भाषण होइन, म पनि आफू त्यसमा सजग पनि छु। र यो अध्यक्षता गर्दै गर्दा म अध्यक्षको हैसियतले सम्पूर्ण तपाईँहरूले जति पनि योगदान गर्नुभयो, प्रत्यक्ष रूपमा परोक्ष रूपमा जुन सेवाहरू तपाईँले दिनुभयो, जुन मानवीय भावनाले ओतप्रोत भएर तपाईँले कामहरू गर्नुभयो, जसले त्यो अप्ठ्यारो परिस्थितिमा विश्व सामु आएको चुनौतीलाई पनि सामना गर्न नेपालका नागरिकहरू सक्षम छन् भन्ने, त्यसमा पनि अभियन्ताहरू सक्षम छन् भन्ने जुन उदाहरण प्रस्तुत गर्नुभयो, यो वास्तवमा नेपाललाई मात्र नभएर समग्र विश्वलाई नै मलाई लाग्छ यो एउटा अनुकरणीय अभियान हो। अनुकरणीय अभियानको रूपमा जसरी सफल गरियो त्यसको लागि सम्पूर्ण जुट्नुभएका सम्पूर्ण महानुभावहरू, विशेषतः स्वास्थ्यकर्मी, अभियन्ता, डाक्टर साहबहरू, नर्सेसहरू र त्यसमा व्यवस्थापन गर्ने विशेषतः जिता म्याम लगायत शान्ता लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र हामीमा कुनै किसिमको मनमुटाव नभइकन यो यस्तो किसिमको कहाली लाग्दो अवस्थामा नेपालीहरू कसरी एकजुट हुन सक्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। तसर्थ यो कार्यक्रमले, यो निशुल्क कोभिडले के के कार्यक्रमहरू गरे भन्ने कुराहरू यहाँ व्यवस्थापकको तर्फबाट आइसकेको छ। योभन्दा अगाडि वक्ताहरूले नि बोलिसक्नु भएको छ। म के भन्छु भने जस्तो सुकै चुनौती सामना गर्न पनि हामी एक ठाउँमा उभिनुपर्छ, उभिन सिकाएको छ। र यस्तो किसिमको कार्यक्रम आउने दिनहरूमा पनि कुनै आयो, थ्रेट आयो, च्यालेन्जेसहरू आयो भने हामी यसरी नै मुकाबिला गर्न हामी सक्षम छौँ भन्ने किसिमको यो एउटा उदाहरण प्रस्तुत हो भन्ने मलाई लाग्दछ। तसर्थ कसैका विचार हुन्छन्, समाजमा बस्दा आफआफ्ना चिन्तन हुन्छन्, समाजमा एउटा आफूलाई डोर्याउने, ड्राइभ गर्ने आफआफ्नो चिन्तन हुन्छ। त्यो कुनै त्यो राजनैतिक कुराले यहाँ नराखिकन सामाजिक परिवेशमा, त्यसमा पनि स्वास्थ्य जस्तो जटिल अवस्था, स्वास्थ्य जस्तो जटिल कुरा जसले राज्यले नै प्रदान गर्नुपर्छ। कुनै पनि देशमा, कुनै पनि राज्यमा, कुनै पनि राष्ट्रमा धेरै जसो विषयहरूमा स्वास्थ्य जस्तो संवेदनशील विषय र म त भन्छु अर्को हुलाकको विषय, जसले सही सूचना, सही इन्फर्मेसन दिने विषयहरू हुन्छ, त्यो राष्ट्रको नियमनमा रहनु पर्दछ, राज्यले प्रदान गर्नुपर्दछ। तर हामी त्यो असक्षम भएको कारणले गर्दा, हाम्रा ती राज्यमा उपलब्ध स्रोत साधनहरूले अपर्याप्त भएको कारणले गर्दा हामीले यो जुन चाहिँ सबै अभियन्ताहरू एकजुट भएर आफआफ्नो दक्षता, आफआफ्नोले गर्न सक्ने कामहरू र आफ्नो, म त भन्छु पैसा मात्र भएर होइन, देख्न नसक्ने अवस्थामा मानिसले छोएर हस्पिटल पुर्याएर मलाई लाग्छ जो जो उपचारहरू यसबाट प्राप्त गर्नुभयो उहाँका आत्माले उहाँको चाहिँ नि जुन उहाँले एउटा प्राप्त गर्नुभयो सेवा, जुन चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्नुभयो, उहाँहरूका टेलिफोन आइराख्दा आफूलाई मन गदगद हुन्छ, गर्व हुन्छ र अझै गर्ने प्रोत्साहन पनि मिलेको छ भन्ने म लगायतका सम्पूर्ण टिमलाई त्यो लागेको हुनुपर्छ भन्ने मलाई लाग्दछ, मलाई विश्वास लाग्दछ। यो अवस्थाहरू गर्दै गर्दा यहाँ लगायतका स्थानीय निकायले देखाउनु भएको सहयोग, नगर महानगरपालिका लगायतका अन्य सरकारी निकायबाट आएका सहयोगहरू, स्थानीय लेभलमा जुन सहयोगहरू प्राप्त भयो त्यो सहयोग पनि एउटा यसरी नागरिकको तर्फबाट, नागरिक समाजको तर्फबाट हामी जुड्दै गर्दा यी सहयोगहरू प्राप्त गर्दा राम्रो हुन्छ भनेर एउटा ब्रिजअपको काम, एउटा उहाँलाई चाहिँ समाजमा एउटा जोड्ने कामहरू जुन कामहरू गरियो, जुन सेतुको काम गरियो, त्यो पनि एउटा उदाहरणीय चाहिँ एउटा नमुना हो भन्ने मैले यहाँ प्रस्तुत गर्दै र विशेष यो ओम समाज डेन्टल हस्पिटलका डाक्टर सुभाष घिमिरे लगायत हाम्रो कर्ण सर, ज्ञानेन्द्र साई लगायत हामीका जिता म्याम, यहाँ जति पनि हुनुहुन्छ उपस्थित सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नाम छुट्न सक्छ, अघि नै भनिसक्नुभयो, यहाँ नामका लागि काम गरिएको पक्कै होइन भन्ने हामी सबैले बुझ्न जरुरी छ। नाम त तपाईँले आत्माले आनन्द भयो भने मलाई लाग्छ त्यही नै सबैभन्दा ठुलो चाहिँ सम्पत्ति हो भन्ने यो हाम्रो बुझाइ छ। यो बुझाइलाई अझ बढी राष्ट्र निर्माणका लागि यहाँ भइरहेका विसङ्गति विकृतिहरूलाई निमित्तान्य पारेर भ्रष्टाचारलाई शून्यतामा लगेर लाग्ने यी अभियन्ताहरू सहित सबै जुटेर हाम्रा यी जुन आत्माहरू यहाँ एक ठाउँमा बसेका छौँ, जुन सशस्त्र हामी उपस्थित भएका छौँ, जुन हाम्रा अगाडिका हाम्रा दृश्यहरू हामीले देख्दैछौँ, हाम्रा युवाहरूले पुर्याउनु भएको योगदान आज स्मरण गर्दैछौँ। विशेषतः यो कार्यक्रममा अझ बढी युवा समाजले चाहिँ धेरै काम गरेको म यहाँहरू समक्ष हार्दिकतापूर्वक नमन पनि गर्न चाहन्छु। र एउटा कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु भने अब युवाहरू जाग्न जरुरी छ। जाग्नु भएको त छ कहीँ कहीँ, तर युवाहरू जाग्न जरुरी छ। राष्ट्र निर्माणका लागि, देश निर्माणका लागि, हाम्रो देश र जनताको शिर ठाडो बनाएर स्वाभिमानका साथ बस्नका लागि तपाईँहरूको युवाको काँधमा अझ बढी जिम्मेवारी थपिएको छ, जुन जिम्मेवारी तपाईँले निर्भीकतापूर्वक सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ भन्ने हामी सबैको बुझाइ पनि छ। तसर्थ यो विश्वास व्यक्त गर्दै आगामी जस्तासुकै च्यालेन्जेसहरूमा पनि र राष्ट्रिय दायित्वमा समेत तपाईँ हाम्रो गहन उपस्थिति र सान्दर्भिक उपस्थिति र महत्त्वपूर्ण उपस्थितिको समेत आह्वान गर्दै यो कार्यक्रममा जति पनि सम्मानित हुनुभयो, सम्मानित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र अब आउने उसमा उहाँहरूको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दै हामी जति पनि यसमा जुटेका थियौँ परोक्ष र अप्रत्यक्ष रूपमा हामी सबै नै मलाई लाग्छ म अध्यक्षको हैसियतले, यो कार्यक्रमको अध्यक्षको हैसियतले सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझ उत्साहका साथ जस्तो सुकै चुनौतीलाई सामना गर्न एकजुट हौँ भन्ने हामीलाई उत्साह मिलोस्, हामीलाई सबैबाट त्यो प्रेरणा पनि मिलोस् र मिलेको पनि छ भन्ने सगर्व यहाँ चाहिँ घोषणा गर्दै यो कार्यक्रमलाई सफल पार्नलाई विशेषतः व्यवस्थापक यो जिता म्याम लगायत सम्पूर्ण टिमले अहोरात्र खटेर जुन एउटा कार्यक्रम गर्यो, सानै होस् सानै उसमा चाहिँ भए तापनि धेरै ठुलो सम्मान व्यक्त गरेका छौँ। यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नलाई जुन व्यवस्थापकीय भूमिकामा तपाईँले काम गर्नुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम यो जुन निःशुल्क कोभिड-19 को अवस्थामा एम्बुलेन्सेसहरू उपस्थित गराएको अवस्था कार्यक्रम समापन भएको र केही चाहिने कुराहरूको अवस्थामा ओम डेन्टल समाजले गरिरहनु भएकै छ र अर्को यो सम्मान कार्यक्रम यही चाहिँ अन्त भएको म यहाँहरू समक्ष जानकारी पनि गराउन चाहन्छु। हस्, सबैलाई धन्यवाद।
सबैलाई बधाई छ र सबैलाई बेस्ट विशेषका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।